एउटा मान्छे रहेछ, त्यो मान्छे काठमाडौँ घुम्न आएर रहेछ गाउँबाट, पैसा बोकेर आउँदै थियो 20,000 रुपियाँ गाउँबाट काठमाडौँ घुम्नको लागि। उसको काकाले काठमाडौँमा ठग्छन् नि विचार गर भनेर रहेछ गाउँमा। काठमाडौँ आयो, न्यु रोड घुम्न गएको, खिचापोखरीमा एउटा ब्यानर झुन्डाएको रहेछ, पानीमा हिँड्ने कुकुर भनेर लेखाएको रहेछ, कुकुरको फोटो रहेछ। पानीमा हिँड्ने कुकुर के भन्छ भनेर उसले त्यो मान्छेलाई सोधेछ, यो के हो भने, यो कुकुर पानीमा हिँड्न सक्छ भनेछ। हो र, म त पत्याउँदिनँ, काकाले भने ठग्ने भने यही होला भनेर म त पत्याउँदिनँ भनेछ। ल आउनुहोस् भनेर लिएर गएछ। त्यो खिचापोखरीको भित्रपट्टिको चोकमा एउटा ट्याङ्कमा पानी भएको ट्याङ्कमा चाहिँ नि कुकुरलाई उतापट्टि राखेर सेते आइज भनेछ। टक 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 सेते पानीमा हिँडेर आएछ। पक्का पनि यो पानीमा सिसा सिसा केही राख्या होला भनेर उसले सिसा पानी छामेछ, पानी त पानी मात्रै छ। फेरि फेरि भनेछ, फेरि सेते आइज भन्दा टक टक पानीमा हिँडेपछि ओहो यो त साँच्चीकै पानीमा हिँड्ने कुकुर रहेछ भनेर दङ्ग परेर कति पैसा दाइ बेच्न राखे हो भनेर सोद्धा, बेच्न त राखे नि, कति पैसा? 20,000। ओहो यो त महँगो भयो नि भने, पानीमा हिँड्ने कुकुर पाउँछ खै, 20,000 त धेरै सस्तो हो भनेछ। उसले यसो विचार गरेछ, यो गाउँमा लगेर पानीमा हिँडाएर मान्छेसँग पैसा उठायो भने त 7वटा गाउँबाट मान्छे आउँछ पानीमा हिँड्ने कुकुर हेर्नलाई, 20,000 त तुरुन्त उठिहाल्छ। ए काठमाडौँ किन घुम्ने, यही कुकुर किन्छु जान्छु भनेर 20,000 दिएर कुकुर किनेछ, गएछ। गाउँ पुग्यो। अब गाउँमा पुगेपछि सबलाई भन्नु त पर्यो मसँग पानीमा हिँड्ने कुकुर छ। कसरी भन्ने भन्दा एकजना छिमेकी दाइ रहेछ, श्याम दाई, एकदम कुरौटे, जसको पनि कुरा लाएर हिँड्ने, यो श्याम दाईले देख्यो भने चाहिँ गाउँभरि फैलाइदिन्छ, यसलाई चाहिँ देखाउनु पर्यो भनेर भोलिपल्ट बिहान ऊ कुकुर लिएर श्याम दाईको घरमा पुगेछ। श्याम दाई माछा मार्न जाने हो भनेछ। ए आज खाली छु म, जाउँ जाउँ हिँड माछा मार्न भनेर माछा मार्न नदीमा लगेछन्। नदीमा पुगेपछि बोट चढेर उता पारी जानुपर्ने, दुईजना पानी बोट चढेछन्, कुकुरलाई त्यहीँ छोडिदिएर बोटले क्रस गरेर उता गएछन्। उतापट्टि गएपछि त्यसले सेते भनेर बोलाएछ। सेते त पानीमा टक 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 हिँडेर नदी क्रस गरेर आयो। अनि उसले अब श्याम दाईलाई गाह्रो भयो भन्ने बुझ्यो। श्याम दाईलाई यसो हेऱ्यो, श्याम दाईले उतातिर हेर्न थालेछ। अनि अब यसलाई गाह्रो भयो, डार भयो, मसँग यस्तो कुकुर आयो भनेर एकछिनपछि भन्छ भनेर चुप लाएर बसेछ। माछा माछा मारेर सब गरेर फेरि फर्केर आएछन्। फेरि त्यसरी नै सेतेले नदी क्रस गर्यो, तर त्यो मान्छेले केही पनि भनेन। अब उसलाई पिर पऱ्यो, 20,000 परेको कुकुर यसले केही पनि भनेन, अब के गर्ने होला। घर पुग्न आँटेपछि श्याम दाई तिमीले मेरो कुकुर देखेनौ भनेर सोधेछ। अति भयो नि, अनि देखेँ नि तेरो कुकुर देखेँ।